सो गाइस, यदि तपाईँ युट्युबमा सब फोर सब गर्नुहुन्छ, तैँले मेरो च्यानललाई सब्सक्राइब गर, म तेरो च्यानललाई सब्सक्राइब गर्छु। यदि तपाईँले यस्तो टाइपको कुनै कामहरू गर्नुहुन्छ युट्युबमा, फेसबुकमा, वाट्सएप, भाइबर, कुनै पनि सोसियल मिडियामा, फेसबुकमा, फेसबुक ग्रुपमा यदि तपाईँले यस्तो टाइपको काम गर्नुहुन्छ भने अहिले स्टप गर्नुहोस् यो कामलाई। तपाईँले सब फोर सब गरेर तपाईँको केही फाइदा हुँदैन। किन फाइदा हुँदैन र किन तपाईँको च्यानल ग्रो गर्दैन, तपाईँलाई यही भिडियो म एक्सप्लेन गर्नेछु। सो गाइस, म रोशन र तपाईँ हेर्दै हुनुहुन्छ नेपाली वाइटी एडभाइजर। सो सबैलाई welcome छ मेरो युट्युब च्यानलमा। सो यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल गरिदिनु सब्सक्राइब। यदि तपाईँले अहिलेसम्म बेलको आइकन थिच्नु भएको छ भने बेलको आइकन थिचिदिनुहोस् र तपाईँ यदि क्रिएटर हो भने please comment down below. So guys, अब बढौँ भिडियोको मेन पोइन्टतिर होइन। सो हिजो अस्ति मलाई यार धेरै मान्छेहरूले मलाई रिक्वेस्ट पठाउनु भयो या म्यासेज गर्नुभयो होइन मेरो फेसबुकमा। सो भन्नुभयो भाइ तेरो लिङ्क पठाइदिएँ। त्यसपछि मलाई के अरे स्क्रिनसट लिएर सिधै मलाई सब्सक्राइब गरेर चाहिँ स्क्रिनसट पठाइदिने क्या। र मैले भने किन यस्तो गरेको भने र सब फोर सब गरेको, तपाईँले म तपाईँको हेल्प गर्छु, तपाईँ मेरो हेल्प गर्नु, सँगै ग्रो गरौँ अरे। कसरी हुन्छ यार यो सँगै ग्रो चाहिँ कसरी हुन्छ, म यही बुझ्न सक्दिनँ यार। नेपालमा जति पनि युट्युबर्सहरू हुनुहुन्छ सबैजनाको थिङ्किङमा के छ, सानो युट्युबर्सहरू, हामी जस्तो सानो युट्युबर्सहरूको थिङ्किङ के छ भनेदेखि अब मैले तेरो च्यानल सब्सक्राइब गर्छु, तँ मेरो च्यानल सब्सक्राइब गर, सँगै अगाडि बढौँ। कसरी बढ्छ अगाडि, यो चाहिँ मलाई प्रुफ चाहियो क्या गाइस। जसले पनि यस्तो गल्ती गर्नुहुन्छ प्लिज कमेन्ट डाउन बिलो, म तपाईँलाई एक एकजनालाई रिप्लाई गर्नेछु। Okay, so comment down below. So guys, अब म चाहिँ डिसएडभान्टेज भन्नेछु कि किन डिसएडभान्टेज चाहिँ कसरी हुनेछ भनेर तपाईँलाई म अहिले भन्छु। सो गाइस, डिसएडभान्टेज कसरी हुन्छ र साथीहरू, मेरो साथी छ अरे श्याम, र त्यसको भाइन्स च्यानल छ, प्र्याङ्क च्यानल छ, सपोज त्यसको प्र्याङ्क च्यानल छ र मेरो टेक्निकल च्यानल छ। मैले त्यसलाई भने अरे भाइ मेरो टेक्निकल च्यानललाई सब्सक्राइब गर, म तेरो भाइन्स च्यानल प्र्याङ्क च्यानललाई म सब्सक्राइब गर्छु। सो मैले त्यसलाई आफ्नो लिङ्क सेयर गरेँ, त्यसले मलाई आफ्नो लिङ्क सेयर गरेर दुवैजनाले दुवैको आइडीलाई सब्सक्राइब गऱ्यौँ। सो अब मैले पनि भिडियो हालेँ, त्यसले पनि भिडियो हाल्यो अरे। ओके, सो मैले के भिडियो हालेँ, मैले टेक्निकल भिडियो हालेँ र त्यसले प्र्याङ्क भिडियो हाल्छ र उसलाई टेक्निकल भिडियो मन पर्दैन, मलाई प्र्याङ्क भिडियो मन पर्दैन अरे। सपोज फर इक्जाम्पल। सो फाइदा के हुन्छ, म उसको भिडियो हेर्दिनँ, उसले मेरो भिडियो हेर्दैन, हाउडेमा हामीले सब्सक्राइब गरेर राखिरहेको छौँ। जस्ट एउटा सब्सक्राइबर बेस, एउटा नम्बर हामीले माथि लाँदैछौँ कि। र साथीहरू चाहेको भए मैले पनि त सब्सक्राइब गर भन्थेँ नि त, मैले पनि अरूलाई सेयर गर्थेँ नि त मेरो आफ्नो लिङ्क, मेरो आफ्नो च्यानलको ग्रोथको लागि। तर मैले किन गरिनँ, किनकि मलाई थाहा छ, मलाई 1.5 वर्षको एक्सपिरियन्स छ, त्यही भएर मैले गरिनँ। किनकि युट्युबको जो पोलिसीहरू छ त्यो धेरै स्ट्रिक्ट छ युट्युब, र यस्तो गरेको चाहिँ राम्रो होइन। तर भ्युज आउँदैन। यदि तपाईँकोमा 1 लाख सब्सक्राइबर छ तपाईँको युट्युब च्यानलमा र तपाईँको भ्यू आउँछ 100, 200, 2000, 3000, केही फाइदा छैन यार। युट्युबमा यसरी तपाईँको ब्रान्ड बन्दैन, तपाईँ फेमस हुनुहुन्न, तपाईँले पैसा कमाउन सक्नुहुँदैन, तपाईँको केही बन्दैन गाइस। सबैभन्दा ठुलो कुरा हो कन्टेन्ट बनाउनुहोस्, ओरिजिनल कन्टेन्ट बनाउनुहोस्, तपाईँ आफै फेस क्याम गरेर कन्टेन्ट बनाउनुहोस्, एक न एक दिन तपाईँ जरुर ग्रो गर्नुहुन्छ र म तपाईँलाई ग्यारेन्टी दिन्छु। र गाइस, तपाईँलाई कुनै पनि मलाई क्वेसन सोध्नु छ भने तपाईँलाई प्लिज कमेन्ट डाउन बिलो, तब म तपाईँलाई एक एकजनालाई रिप्लाई गर्नेछु। So comment down below. र गाइस, मलाई पनि कतिजनाले पठाउनुहुन्छ होइन रिक्वेस्टहरू, र मलाई भन्नुहुन्छ भाइ मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, म तपाईँको च्यानल सब्सक्राइब गर्छु। सो किन तपाईँले यस्तो सब्सक्राइब गराउनुहुन्छ, म त केही बुझ्नै सक्दिनँ यार। नेपालमा सानो युट्युबरहरूको माइन्डसेटमा के छ म त बुझ्नै सक्दिनँ। र म एउटा ग्रुपमा पनि थिएँ, नेपाली युट्युबर ग्रुप हो त्यो, कम्युनिटी हो। सो त्यसमा म थिएँ र मलाई कतिजनाले भन्नुभयो क्या तिम्रो च्यानलको लिङ्क देऊ, म तिम्रो च्यानलको लागि, म मेरो च्यानलको लिङ्क दिन्छु। सो यस्तो नगर्नुहोस्, किनकि युट्युबले डिडक्ट गर्छ यो चिजलाई, ठिक छ। सब फोर सबको चाहिँ युट्युब एकदमै अगेन्स्ट छ। सो आजदेखि प्लिज गाइस, हात जोड्छु तपाईँहरूको अगाडि, सब फोर सब नगर्नुहोस्। यो मेरो लागि होइन, यो तपाईँहरूको फ्युचरको लागि हो। यदि तपाईँ सोच्नु भएको छ फुल टाइम म युट्युबर बन्छु र पैसा कमाउँछु धेरै भनेर, त्यसको अगाडि चाहिँ तपाईँले यो चिज चाहिँ एकदमै ब्यान गर्नुपर्छ है। सो आजदेखि नो सब फोर सब, सब फोर सब गर्नुभयो भने चाहिँ युट्युबले जब तपाईँको च्यानल भेरिफाईमा जान्छ त्यतिखेर चाहिँ युट्युबले डिडक्ट गर्छ हो कि तपाईँको यो च्यानलमा चाहिँ कसरी आयो 1000 सब्सक्राइबर, कसरी आयो 1 लाख सब्सक्राइबर, त्यो चिज हेर्छ युट्युबले। र त्यतिखेर तपाईँको च्यानल के हुन्छ, पुरै डाउन जान्छ र तपाईँको च्यानलको सब्सक्राइबर पनि घट्छ, किनकि युट्युबले अटोमेटिकली डिलिट गरिदिन्छ। जो सब फोर सबबाट यो सब्सक्राइबर्स आएको हुन्छ त्यसलाई चाहिँ अटोमेटिकली युट्युबले डिडक्ट गरेर चाहिँ डिलिट गरिदिन्छ, तपाईँको सब्सक्राइबर्सबाट हटाइदिन्छ। र तपाईँको फाइदा के भयो, तपाईँको टाइम वेस्ट भयो, तपाईँले भिडियो बनाउनु भएन, आफ्नो जेन्युन कन्टेन्ट बनाउनु भएन र तपाईँ सब फोर सबमै लाग्नुभयो, केही फाइदा भएन। यदि तपाईँ एउटा सक्सेसफुल युट्युबर बन्न चाहनुहुन्छ भने आजदेखि सब फोर सब नगर्नुहोस्, यो तपाईँको लागि एकदम एडभाइस दिँदैछु म। सो अब धेरै भन्दिनँ, धेरै भन्यो भने तपाईँको दिमाग ह्याङ हुन्छ। सो यही हो।
र यदि तपाईँलाई कुनै पनि क्वेसन छ भने Google AdSense related tips and tricks, कुनै पनि तपाईँलाई युट्युब एल्गोरिथम लिएर कुनै पनि प्रब्लम आउँदैछ, तपाईँको कुनै पनि युट्युब रिलेटेड कुनै पनि क्वेसन छ भने मुनि कमेन्ट गर्नुहोस् र म रिप्लाई गर्नेछु। सो फेरि भेटौँला यस्तो कुनै इन्ट्रेस्टिङ भिडियोमा, तबसम्मको लागि।